कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई स्वागत छ। म सरोज कोइराला। दर्शकवृन्द, केही वर्षदेखि काठमाडौँ उपत्यकामा र देशका अन्य शहरमा पनि सडक विस्तारका कामहरू चलिरहेका छन्। ती कामहरू अहिले पनि निरन्तर जारी छन् कतिपय स्थानहरूमा। यस क्रममा स्थानीय बासिन्दाहरूले आवाज पनि उठाइरहेका छन्, आफ्नो निजी सम्पत्तिको पनि यसमा क्षति भयो अथवा सडक विस्तारका क्रममा पर्यो भनेर, र यसको मुआवजा लगायत क्षतिपूर्ति र जुन अधिकार स्थानीय बासिन्दाले पाउनुपर्ने हो त्यो पाउनुपर्छ भन्ने आवाज पनि विगतदेखि नै उठिरहेको छ। सर्वोच्च अदालतमा मुद्दा परेको छ, कतिपय मुद्दाका फैसला पनि भएका छन्। यो प्रक्रिया अहिले कहाँ छ, के भइरहेको छ, कसरी अगाडि बढिरहेको छ, यी लगायतका विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्छौं। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ उपत्यका व्यापी सडक विस्तार पीडित संघर्ष समितिका अध्यक्ष सुमन सायमी। स्वागत छ यहाँलाई।
नमस्कार।
हजुर, अहिलेको अवस्था के हो? जुन अब सडक विस्तार गरियो, सडक विस्तार गर्नुपर्ने आवश्यकता पनि थियो होला। सहरका सडकहरू साँगुरा हुँदै गएका थिए। अब त्यहाँ आम जनताको अथवा स्थानीय जनताहरूको निजी सम्पत्ति जग्गा पनि पर्यो होला। यो अहिले कहाँ छ, प्रक्रिया कहाँ छ, के भइरहेको छ अहिले?
वास्तवमा यो सडक विस्तारको आवश्यकता भएको ठाउँहरू पनि छ। प्रकृति धेरै फरक फरक छ। यो उपत्यकाको अध्ययन गर्दाखेरि यो एउटा हिस्टोरिकल प्लेस पनि हो। यो कसरी बनाएको छ भने पहिला सुरुमा अध्ययन हुनुपर्ने, अनि त्यसपछि अध्ययन गरेर विकल्पहरू हेर्नुपर्ने थियो राज्यले। तर वास्तवमा के भइरहेछ भने जनताको निजी सम्पत्तिमा चाहिँ सडक विभागले टेन्डर हालियो। टेन्डर हालेकै गलत भइयो यहाँ, किनकि टेन्डर हाल्नु अगाडि सडकले सीमा टोक्न अगाडि चाहिँ जग्गा प्राप्ति ऐन लागू गरेर जग्गा प्राप्ति गरिसकेपछि मात्र टेन्डर हाल्नुपर्ने। यहाँ जग्गा प्राप्ति नगरिकन टेन्डर हाल्दाखेरि यो लथालिङ्ग अहिले पनि भइरहेछ। अहिले जुन हालत भइरहेछ उपत्यकामा, जुन जनताले शास्ति खेप्नुपर्ने अवस्था भइरहेछ, यो टोटल्ली राज्यको दोष छ यसमा। अनि त्यसपछि अब यो सडक विस्तार त गरियो, तर सडक विस्तार गर्दाखेरि जुन किसिमको अध्ययन नपुगेको कारणले जताततै अब कोरिडोरहरू खोल्नुपर्ने, रिङ रोड पहिला रेडी गर्नुपर्ने। यहाँ त के भयो भने पटक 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 सडक विस्तार हुँदाखेरि यहाँका जनताहरूलाई, यहाँ उपत्यकावासीहरूलाई जुन किसिमको टर्चर भइरहेछ, यो राज्यले चाहिँ हेरेको अवस्था छैन।
गर्न पर्थ्यो चाहिँ पहिला जग्गा प्राप्ति ऐन मार्फत, अनि त्यसपछि टेन्डर आह्वान गर्नु पर्थ्यो भन्ने यहाँहरूको भनाइ। भनेको सडक विस्तारै गर्न हुन्न थियो भन्ने चाहिँ भनाइ होइन होइन यहाँहरूको?
होइन, सडक विकासको योजना जति पनि ल्याइरहेछ, व्यवस्थित विकासमा हामी खोजिरहेछौँ। हामी यहाँ अव्यवस्थित विकासले गरेर जुन किसिमको विकास सेन्ट्रलाइज गरेर गरिरहेछ, राष्ट्रिय गौरवको योजनाहरू ल्याइरहेको छन्, तर बिना अध्ययनको, यहाँको मान्छेहरूको सहमति बिनाको जुन किसिमको पार्टिसिपेसन हुनुपर्ने हो त्यो गरिएन सरकारले। जुन रियल भिक्टिमहरूलाई राखेर चाहिँ यस्तो हामीले विकासको योजना ल्याएको छौँ भन्ने कुरा चाहिँ जानकारी राम्रोसँग दिएन कि। अनि त्यसपछि के भयो, यहाँ त हरेक किसिमको माफियाकरण भइरहेछ, यो जुन कमिसनको चक्करमा कामहरू भइरहेछ, त्यही अवस्थाले गर्दा आज चाहिँ एकदमै नाजुक अवस्थामा छन्।
जुन जति पनि सडक विस्तारका क्रममा जति पनि जग्गाहरू प्राप्त भएको छ नि, ती सबै पीडित परिवार मात्रै हुन्, त्यहाँ कति पनि मिचिएको अवस्था होइन।
अब मिचेको अवस्थामा त हामीले पनि रोक्दैनौँ, किनकि कानुन विपरीत हामीले खोजिरहेको पनि छैनौँ। हामीले जुन जायज किसिमको माग उठाइरहेको हो, कानुन संविधान विपरीत हामीले मागेका छैनौँ। अब मिचेकाहरू पनि छ होला, त्यसलाई त कारवाही हुनुपर्छ, किनकि कानुन विपरीत कसैले पनि गर्न पाइँदैन, न राज्यले गर्न पाइन्छ न जनताले गर्न पाइन्छ। यही भएको अवस्थामा चाहिँ सरकारले चाहिँ सही ढङ्गले विकास गर्ने हो, व्यवस्थित ढङ्गले काम गर्ने हो भने यो विकास भइन्छ, न त विनाश भइन्छ। किनकि यो उपत्यका भनेको हिस्टोरिकल प्लेस हो, यहाँ सम्पदा छ, सांस्कृतिक सम्पदा, अब राष्ट्रिय गौरवको जात्रा पर्वहरू पनि गरिन्छ, राष्ट्रले चिनाउने किसिमको। अब त्यो राष्ट्रले चिनाउने मान्छे विस्थापन भइसकेपछि त्यो गौरवको राष्ट्रिय संस्कृतिहरू बचिने अवस्था छैन, सम्पदा पनि नष्ट हुने अवस्था छ।
भनेपछि कोही पनि सबै पीडित हुन्, कतै कहीँ कतै जग्गा मिचिएको चाहिँ होइन।
यो अधिराज्यभरि नै जति जग्गा मिचेकाहरू पनि होलान्, सर्टेन पर्सेन्ट होलान्, तर यहाँका रैथानेहरूले चाहिँ मिचेको अवस्था छैन, रैथाने आदिवासीहरूले मिचेको अवस्था छैन।
अब जुन सुकुम्बासीहरू अहिले आएर बसेका छन्, अब तिनीहरूलाई आवासको व्यवस्था गर्ने, जुन यहाँका रैथाने र आदिवासीहरूको जुन भूमि छ त्यो भूमिमा चाहिँ आफ्नो अधिकार छ भनेर बोल्दाखेरि चाहिँ सरकारले चाहिँ कुनै पनि क्षतिपूर्ति मुआवजा व्यवस्थित नगर्ने अवस्थामा न पुनर्स्थापनाको कुरा गर्छ, न आवासको व्यवस्था गर्नु खोज्छ। अनि त्यस्तो अवस्थामा त यहाँको मान्छे विस्थापन हुने त अवस्था अवश्य नै भयो नि त। यो विस्थापन हुने भनेको नेपालको पहिचानलाई हराउनु हो कि, यो हराउनु त दिनु भएन कसैले पनि। यो त सबै नागरिकको दायित्व हो आफ्नो नेपालको पहिचान बचाउने भनेको। त्यही भएर कारणले यो चाहिँ सरकारले बुझ्नुपर्ने अवस्था छ। यो व्यवस्थित ढङ्गले चाहिँ विकास गर्यो भने सबै यहाँ व्यवस्थित भएर जान्छ। जुन अब सहरीकरण भइसकेका ठाउँहरू छन् त्यहाँ व्यवस्थापन मात्र गर्नुपर्छ, तर व्यवस्थापन ध्यान दिइरहेको अवस्था छैन। त्यही भएको अवस्थाले गर्दा आज नाजुक स्थितिमा जति जनताले आफ्नो स्वास्थ्यप्रति स्वास्थ्य हेर्नुहोस्, धुलामे हिलामे गरेर जुन किसिमको टर्चर भोगिरहेछन् त्यो त राज्यको दायित्व होइन नि। राज्यले गर्नुपर्ने दायित्वहरू पुराना पूर्वाधारहरू तयार नगर्ने, अब व्यवस्थापनले ध्यान नदिने, न ट्राफिक म्यानेजमेन्ट दिइरहेछ, न गाडी आयात हुनेमा रोकिरहेछ। हेर्नु एकचोटि एक्सपो हुँदाखेरि हेर्नुहोस् तपाईँले 3-4 अरबको त्यहाँ गाडी भित्रिन्छ हरेक वर्ष। अनि त्यो गाडी कहाँ घुराउनु त? 90% काठमाडौँमा घुराउने। अनि हरेक 10 वर्षमा के घर छोड्दै जग्गा छोड्दै जानुपर्ने यहाँको मान्छेहरूले, त्यो त गलत भयो नि त होइन।
तपाईँ आफै पनि पीडित हुनुहुन्छ होइन?
म पनि पीडितै हो, किनकि म यहाँकै बासिन्दा हो।
कति जति जग्गा तपाईँको परेको छ सडक विस्तारका क्रममा?
अब विकास गर्ने भनेर आयो, ठिक छ विकास गरौँ, हामी पनि तयार छौँ। यहाँका मूलवासीलाई यहीँ राखेर विकास गर्ने हो भने त सबै तयार हुन्छन्। यहाँका मूलवासीलाई हटाएर चाहिँ विस्थापन गरेर विकास गर्ने त्यो त विकास होइन, विनाश हो भने हामी आवाज उठाएँ। हाम्रो जग्गा पर्नुभन्दा पनि अधिकारको कुरा हो कि जुन संविधानले ग्यारेन्टी गरेको छ, धारा 25 र 37 मा तपाईँको सम्पत्ति र आवासको ग्यारेन्टी गरेको छ। अब संविधान भनेको त देशको मूल कानुन हो नि, त्यो मूल कानुनै मिचेर राज्यले गर्नु कति न्यायोचित हो र? त्यो राज्यले कानुन पालन गर्नु पर्दैन, संविधान कानुन पालन गर्नु अवस्था छैन र भने
यदि राज्यले व्यवस्थित ढङ्गले प्रक्रियागत ढङ्गले सडक विस्तार गर्ने क्रममा तपाईँहरूको जग्गा पर्दैखेरि पनि उसले यदि मुआवजा दिन्छ, यहाँहरूले भन्नुभयो जस्तै पुनर्स्थापनाको कार्यक्रम ल्याउँछ या अरू रोजगारी लगायतका अन्य कार्यक्रमहरू ल्याउँछ भने त्यो सडक विस्तारलाई स्वाभाविक रूपमा अगाडि बढोस् भन्न तयार हुनुहुन्छ यहाँहरू
रोकिँदैन, बढिन्छ, तयार छौँ हामी। किन तयार छौँ भने अब सम्पदा मासिन पाइँदैन। अब अहिले अस्तिको जुन पूर्ण पाठको आइयो नि, त्यसमा क्लियरली भनिरहेछ कि अध्ययन गर्नुहोस् विकासका योजनाहरूमा पहिला, त्यसमा योजना ल्याउन अगाडि तपाईँको सम्पदा मास्न पाइँदैन, बाटोमा बिगार्न पाइँदैन, अनि केही गरी तपाईँले चाहेको खण्डमा विकल्प हेर्दाखेरि पनि भएन भने त्यहाँका स्थानीयहरूसँग सहमतिमा भन्दा सहमति भन्ने बित्तिकै तपाईँको क्षतिपूर्ति मुआवजा रोजगार पुनर्स्थापना पनि आउँछ। इभन तपाईँको त्यहाँका विद्यार्थीहरूलाई असर पर्छ भने त्यो तत्काल नगर्नु भनेर नगराउनु भनेर आदेश जारी भएको छ तपाईँको अदालतबाट।
अदालतबाट।
अब सर्वोच्चबाट हुनु भनेको सर्वोच्चभन्दा माथि त कोही छैन अहिले त। त्यो अवस्थामा पनि राज्यले चाहिँ सोचिरहेछ कि दुईटै विकल्प मात्र छ राज्य, व्यवस्थित गरेर जाने, व्यवस्थित ढङ्गले जनताको सहमतिमा जाने हो कि अब दमन गरेर जाने, दुईटै मात्र विकल्प छ अहिले। दमन गरेर गयो भने विनाश भइन्छ। व्यवस्थित ढङ्गबाट हामीसँग सहमति लिएर पीडितसँग रियल भिक्टिमहरूलाई राखेर चाहिँ सहमति गरायो भने त्यो विकास भइन्छ।
अब यो हिजोदेखि नै अथवा केही समय अगाडिदेखि नै यो प्रक्रिया अगाडि बढेको हो। अब अहिलेको सरकारले चाहिँ कस्तो नीति लिएको अनुभूत गर्नु भएको छ? तपाईँहरूले भने जस्तै अलिकति व्यवस्थित गरेर स्थानीय बासिन्दालाई समेत चित्त बुझाएर जाने जस्तो बुझ्नु भएको छ कि होइन, हिजोको जस्तै जसरी गएको छ यही ठिक हो भन्ने जस्तो बुझ्नु भएको छ?
अहिलेको वास्तवमा भन्यो भने सरकार छ कि छैन भन्ने त्यो कुरै आभास भइरहेको छैन हामीलाई अहिले। किनकि सरकारले राज्यले जुन कानुन पालन नगरेर, सर्वोच्चको आदेश पालन नगरेर अन्तिम आदेश भएको ठाउँमा लगेर डोजर चलाएर त्यहाँका धरधर्नेलाई पिटेर पुलिसमा चौकीमा लैजान्छ भनेपछि अब सरकार छ कि छैन आवाज कसरी गर्ने हामीले? अहिले जुन दुई तिहाईको अहिले सरकार आएको छ, बहुमतको सरकार बनेको छ, हामी आशा गर्छौँ पहिला पोलिटिकल स्टेबल नभएर काम गर्न नसकेको अवस्था होला भने हामी आशा गर्छौँ। अहिले त दुई तिहाई आइसकेको छ, अहिले पनि सरकारले बोलिरहेको छ कि यो हाम्रो कारणले रोकेको होइन, यो सर्वोच्चको कारणले रोकेको भनेर सर्वोच्चले जुन निर्णय गरे, जनताको पक्षमा निर्णय गरे, त्यही कारणले रोकेको हुन्। सर्वोच्चले कानुन र संविधान विपरीत निर्णय गरेको होइन। अब त्यस्तो भन्दाखेरि हामीले के बुझ्ने भन्नुहोस् त तपाईँहरूले? बुझ्नुपर्ने कुरा के हो भने राज्यले कानुन पालना गरेर गरेर यो अवस्था आउनै आउने थियो। हामी सबै जनता खुसी भएर हामी विकासतिर लाग्थ्यौँ, हामीले सहयोग गर्थ्यौँ। राज्यले नै कानुन संविधान पालन नगरेपछि त कसरी जनता खुसी हुन्छ? जनता खुसी नभए कसरी देश बन्छ? त्यही जनता बिना राज्य कसरी चल्छ? यो कुराहरू राज्यको मान्छे, बस्ने मान्छेहरूले बुझ्नु जरुरी छ। यसमा
अहिले नयाँ सरकार आइसकेपछि केही संवाद या कुराकानी भएको छ कि छैन मन्त्रीहरूसँग या सरकारी अधिकारीहरूसँग? यहाँ
नयाँ सरकार आइसकेपछि धेरै संवादहरू भइरहेको थियो। त्योभन्दा अगाडि पनि हामीले धेरै लबिङ गरेका छौँ। त्यही लबिङ गर्दा गर्दा नभएर हामी सर्वोच्च जानु बाध्य भयौँ, हामी कानुन प्रक्रिया जानुपर्ने अवस्था भयो। किनकि जबकि त्यो संरचना नै यस्तो बन्यो कि त्यो संरचनामा चाहिँ कसैले चाहिँ सामूहिक अधिकार र सामूहिक समस्याको लागि आवाज उठाउने मैले देखेन अहिले मैले। त्यही भएको कारणले अब जनता आफै सचेत हुनु पर्यो र चेतनशील हुनु पर्यो भनेर हामी आवाज उठाउँदै सबैतिर सङ्गठित गर्दै अहिले 32वटा सङ्घर्ष हामी बनाएँ। त्यही 32वटा सङ्घर्ष आवाज उठाउँदै जाँदाखेरि चाहिँ यो अवस्थासम्म पुगे। पहिला त पुलिस फोर्स लगाउँथ्यो, फोहोरा चलायो, अब त्यो चौरी गरेकै कुरा गरौँ हाम्रो। अब हामीले त आफ्नो अधिकारको लागि मात्रै आवाज उठाउनु गयो हो नि, पूर्ण पाठ दिएन भनेर आवाज उठाउनु गयो, छिटो निर्णय गराइदिउँ, हामीलाई गाह्रो भयो, यहाँका जनताहरूलाई गाह्रो भयो भनेर आवाज उठाउनु गएको ठाउँमा नै सट्टै कब्जा गर्न आए जस्तो गरेर जुन किसिमको दमन गरियो, अब पानीका फोहोरा, टियर ग्यास सबै छोडियो, त्यो त एकदम विभेदपूर्ण अन्याय गरेकै हो नि त।
अब काठमाडौँका कतिपय सडकहरू भत्काइएका छन्, तर त्यो फेरि पुनर्निर्माण हुन सकेको छैन अथवा सडक फेरि बन्न सकेको छैन। यहाँले भने जस्तै सर्वोच्चको आदेशपछि यो रोकियो होइन। तर अब यहाँहरूले एउटा समिति नै गठन गर्नु भएको छ, सङ्घर्ष समिति गठन गर्नु भएको छ। त्यसको काम आन्दोलन मात्रै गर्ने हो कि अथवा जुन सर्वोच्चले आदेश दिएको छ, अब सङ्घर्ष समिति भइसकेपछि तपाईँ त्यसको अध्यक्ष भएपछि त व्यक्ति मात्रै रहनु भएन, संस्था नै हुनुभयो।
होइन, हामी त
यहाँ एउटा संस्थालाई नै अगाडि बढाइरहनु भएको छ भनेपछि एउटा योजना सहित सरकारसँग संवाद गर्ने, सहमति गर्ने दायित्व त यहाँहरूको पनि हो नि त। ल यसरी जाउँ, यसरी जाँदाखेरि ठिक हुन्छ भन्ने गर्नुभएको छ कि छैन?
आन्दोलन त हाम्रो बाध्यता मात्र भयो। यहाँ हाम्रो चाहना द्वन्द्व ल्याउने चाहना हाम्रो होइन, यो बाध्यले भएर आन्दोलन गर्ने बाध्य बनाइयो कि। त्यही भएको कारणले हामीले जुन व्यवस्थित हामीले व्यवस्थित व्यवस्थापन खोजिरहेछौँ, उहाँहरूले चाहिँ डायलगमा अहिलेसम्म बोलाउनु भएको छैन हामीलाई। हामी धेरैपल्ट गएँ, 2-4 घन्टा कुरेर भयो भने 5-6 घन्टा कुरेर भए पनि बसेँ। एक त आफ्नो पेटको पनि कुरा आउँछ, पाल्नु पर्यो, तैपनि हामी लागिरहेछौँ। किनकि यो देशमा चाहिँ व्यवस्थित विकास होस् भने हाम्रो चाहनाले पो लाग्यो नि त हामीले। तर अहिलेसम्म हामीलाई डायलगमा बोलाउनु भएको छैन उहाँहरूले। बोलाओस् भन्ने हाम्रो धारणा हो, सबै समस्या एकै ठाउँमा होस् भन्ने हाम्रो धारणा हो। राज्य पक्षको समस्या पनि परोस्, जनताको समस्या पनि एकै ठाउँमा परोस्, अनि पो समाधान निस्किन्छन्। बिना डायलग त कसरी समाधान निकाल्ने भन्नुहोस् त। अब त्यही भएको कारणले हामीले डायलग खोजिरहेछौँ, हामीले बोलाओस् भन्ने हामी चाहिरहेछौँ, सही कुरा निर्णय होस् भन्ने हामी चाहिरहेछौँ। विकास कसरी गइन्छ, विकास कसरी गरिने भन्ने सन्दर्भमा चाहिँ हामी तयार छौँ यसमा।
यो समस्या चाहिँ कहाँ देख्नु भएको छ तपाईँले? जस्तो सरकारको नेतृत्व गर्ने राजनीतिक दल, नेताहरू, मन्त्रीहरू, उनीहरूमा समस्या छ कि कर्मचारी तन्त्रमा चाहिँ समस्या हो?
अब साँच्चै भन्यो भने त अब 20औं वर्ष कर्मचारी तन्त्र त चलिहाल्यो, बेसै करप्टेड देश बेस बसिसकेको छ अहिले। हेर्नुहोस्, यति सयौँ तलब बनिसकेको थियो, त्यो भत्काउनलाई पनि अब 20-30 वर्ष लाग्ने होला सायद। तैपनि हामी अब बिस्तारै गर्नुपर्छ भनेर हामी लाग्दैछौँ। तर कर्मचारी तन्त्रले गर्दाखेरि पनि भइयो र अनि जुन राजनीतिक अस्थिरताले पनि भएको हो यो। अब स्थिरता भयो भने केही होला कि भन्ने आशावादी छौँ हामी। तर अहिले पनि जुन किसिमको कुराहरू बाहिर निस्किरहेछन्, अब हामी 50 अर्ब कसरी दिने भन्छ उहाँहरूले,
50 अर्ब चाहिन्छ होइन यो पुनर्स्थापना गर्नको लागि।
चाहिन्छ भन्छ। अब 50 अर्ब कसरी दिने भनेर जनतासँग ट्याक्स उठाइरहेछ, हरेक कुराहरू दिइरहेछौँ, यति व्यापारीहरूले ट्याक्स तिरिरहेछन्, त्यो पैसाले पनि हामीले सडकको ट्याक्सले पनि पुग्छ होला सायद। अब जुन गाडी आयात भइरहेछ त्यो ट्याक्स 250-300% ट्याक्स दिइरहेछ, त्यसले पनि पुग्छ होला सायद, सही ढङ्गबाट युटिलाइजेसन हुनु हो भने। तर यहाँ भइरहेको अवस्था छैन। म तपाईँलाई भन्न चाहन्छु, अहिलेसम्म सडक विस्तारमा 1 खर्ब कति अर्ब त यहाँ पैसा खर्च भइसकेको छ। यसमा 70 अर्ब घोटाला भएको अवस्था छ यहाँ। भन्नुहोस् अब तपाईँ अनुमान, आधारहरू अब हामी पत्ता लगाउँदैछौँ यसमा होइन, किनकि हामी जुन ठेकदारहरूसँग कुरा गर्ने बेलामा यो कुराहरू आउँछन् कि ठेकदारहरू पनि साथीहरू त छ नि यहाँ, कसलाई कसलाई कहाँ कहाँ छुटाउनु पर्छ भन्ने कुरा त क्लियर हामी बुझ्छौँ नि यो कुराहरू त होइन।
त्यसको आधार
त्यही भएको कारणले चाहिँ यहाँ चाहिँ सही ढङ्गबाट विकास भइरहेको अवस्था छैन। त्यही भएको कारणले चाहिँ सरकारले यसमा एकदम सूक्ष्म तरिकाले साँच्चीकै विकास गर्ने हो भने ध्यान दिएर गऱ्यो भने चाहिँ यो देश यत्रो सानो देशमा चाहिँ तुरुन्तै यो प्राकृतिक दृष्टिकोणले पनि हेर्नुहोस्, भौगोलिक दृष्टिकोणले पनि हेर्नुहोस्, वातावरण कति राम्रो छ यहाँ, तुरुन्तै विकास हुने अवस्था छ। 10 वर्षमा विकास हुन्छ राम्रोसँग गऱ्यो भने।
यो केही समय अगाडि सरकारले एउटा नीति ल्याएको थियो नि, विशेष गरेर गृह मन्त्रालयले समयमा काम नगर्ने नसक्ने ठेकेदारहरूलाई कारवाही गर्ने भन्ने। यो आम स्थानीय जनताको पक्षमा थियो कि थिएन यो कुरा?
होइन, ठेकदारहरूलाई कारवाही मात्र गरेर भएन नि। सडक विभागले जुन मिस्टेक गरिसक्यो, साइट क्लियर गरेर नदिएपछि त्यो ठेकदारहरूले के गर्न सक्ला र उनीहरूले? झन् जब कि स्थानीयहरू आक्रोशमा उठिसकेपछि ठेकदारले काम गर्न सक्छ, 24 घन्टा त सुरक्षा प्रहरीले सुरक्षा दिनु त कुरा आउँदैन। अब प्रहरीको दायित्व पनि छ नि त, जनताको जीव जन्तुको सुरक्षा दिनु पनि दायित्व छ नि त। अब सधैँभरि अब त्यो अवस्था त्यस्तो नाजुक अवस्थामा जुन कि जब कि घाँस बाँस कपास नभएपछि तपाईँ हामी सोच्नुहोस् न, हामी राष्ट्रवाद बन्छ कि आतङ्कवाद बन्छ, तपाईँ विचार गर्नुहोस् न। त्यो आतङ्कवाद जन्माउने कोसिस राज्यबाट भइरहेछ है, त्यसलाई रोक्नुपर्छ।
कति परिवार जति पीडित छ?
लगभग हाम्रो रियल भिक्टिमहरू 1.5 लाख भिक्टिमहरू छ कि अहिले, 1.5 लाख।
1.5 लाख।
यो जति पनि सडक भत्काएको 370 किलोमिटर त लुटेरै लिइसकेको छ हेर्नुहोस्। अब यहाँ 993 किलोमिटरको सडक विस्तारको योजना छन् यहाँ, त्यो बिना अध्ययनको है यो, किनकि कोर सिटीभित्र व्यवस्थापन मात्र गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो कि, किनकि त्यहाँ ट्राफिक म्यानेजमेन्ट गर्ने कि अब हेरिराख्ने कि बाटोहरू सही ढङ्गले कोरिडोरहरू खोल्ने कि, त्यस्तो कुराहरूमा ध्यान दिएर गऱ्यो भने चाहिँ अब ठाउँ ठाउँमा कुनै ठाउँमा अब सडक विस्तार गर्ने ठाउँहरू पनि छन्, पुनर्स्थापनाको लागि जग्गाहरू पनि बाँकी भएकाहरू छन् होइन। यस्तो ठाउँहरूमा पनि हामी काम गराउन सकिन्छ, तर त्यहाँका मान्छेहरूलाई सहमति गराउनु पर्यो। सहमति भन्ने चाहिँ अहिले मैले भनिसकेको छु, सरकारले दिनुपर्ने अधिकारहरू दिनुपर्ने, जनताको अधिकार।
50 अर्ब चाहियो त्यसको लागि।
50 अर्ब चाह्यो भने मैले न्युज पनि पढेँ, मैले अब मैले ठ्याक्कै त मैले अनुमान गरेको छैन कहाँ कहाँको लागि चाहेको हो यो। अब कोर सिटीमा व्यवस्थित गर्ने नचाहिने पनि अवस्था होला कि,
यो पुरातत्व महत्त्वका स्थलहरू, धार्मिक सांस्कृतिक महत्त्वका स्थलहरूमा पनि त प्रभाव परेको छ होइन?
प्रभाव त
कति प्रतिशत जति चाहिँ प्रभाव परेको छ यसमा?
अभियसली तपाईँले प्रभाव परेको त यो एउटा इक्जाम्पल मात्रै दिए पनि पुगिहाल्यो नि। तपाईँ सोह्रखुट्टेकै कुरा गरौँ, अब सोह्रखुट्टे छ र हामी खोज्न जानुपर्छ। त्यही सोह्रखुट्टेमा अस्ति भर्खर हामी कराएर आयौँ पुरातत्वमा गएर, पुरातत्व छ भन्ने मात्रै हो कि त्यहाँ अफिसमा गयो भने तपाईँले थाहा पाउनुहुन्छ कि पुरातत्वले के काम गरिरहेछ भन्ने कुरा, सडक विभागसँग कसरी मिलेर काम गर्दो रहेछ भन्ने कुरा तपाईँले क्लियर बुझ्नुहुन्छ यो कुराहरू। हामी गएँ सोह्रखुट्टे कुन यथास्थानमा राख्नु मिल्छ कि मिल्दैन तपाईँको भन्दाखेरि अब सोह्रखुट्टेलाई खोज्नु जाने कि सोह्रखुट्टेले हामीले देख्ने गरी राख्ने, यो अवस्थामा चाहिँ हामी डिस्कसन भएर एक ठाउँमा सिफ्ट गराएँ। तर सोह्रखुट्टे त बचियो नि। सोह्रखुट्टे भनेको त सयौँ वर्ष पुरानो पार्टी हो यो त राष्ट्रिय गौरवको योजनामा पर्ने गौरवको कुरा हो कि। त्यही भएर कारणले यो सम्पदाहरू धेरै ठाउँमा पर्न लागेको छ। 1700 वर्ष पुरानो चैते त्यहाँ हरिसिद्धिमा पर्न लागेको छ हाम्रो। 1700 वर्ष भनेको not jokes, वर्ष पुरानो चैते है।
1700 वर्ष पुरानो सम्पदा
अब त्यो मास्ने अवस्थामा छन्, हामीले त्यो अहिले रोकेर आएका छौँ। यो सम्पदा स्थलमा चाहिँ हिस्टोरिकल प्लेस बनाउनुपर्छ, ब्लक लाउनुपर्छ, भेहिकल फ्री बनाउनुपर्छ, टुरिस्टहरू अनि भित्रिन्छ। अब जस्तै भनौँ न, धेरै अगाडिदेखि हामी सुने सिङ्गापुर बनाउँछौँ हामी देशलाई होइन, स्विजरल्यान्ड बनाउँछौँ भन्नुहुन्छ उहाँहरूले। यो देशमा के, यो संसारमा स्विजरल्यान्ड दुईवटा भयो भने तपाईँले के भ्यालु दिनुहुन्छ त्यसलाई? हाम्रो जुन मौलिकता छ त्यो मौलिकता राखेर विकास गर्नु पर्यो। यहाँको जुन उपत्यकाको मौलिकता हराउने गरी विकास गरेको त्यो विकास होइन, विनाशै हो कि।
सन् 2020 मा लाखौं पर्यटक भित्र्याउने योजना बनाउँदैछौँ, अर्कोतर्फ पुरातत्व, धार्मिक सांस्कृतिक स्थलहरू को त्यति वास्ता भएको छैन हैन?
मासिँदैन छैन। त्यो मासिएर टुरिस्टहरूले त्यो जुन किसिमको कल्चर र हाम्रो मौलिकताहरू हेर्न आउँछन् नि, अब विश्वकै भनौँ न 10वटा यो सम्पदाहरू यहाँ छन्, 7वटा त काठमाडौँमै छन्, यहाँ उपत्यकामै छन्। तपाईँ विचार गर्नु त्यो बेलामा कति विकास भइसकेको थियो, 250 वर्ष अगाडिको कुरा हो यो, होइन? त्यो बेलामै यो नेपाललाई चिनाइसकेको थियो, होइन? अहिले के भएको छ तपाईँले अनुमान लगाउनुहोस् त, कोही के विकास भएको छ यहाँ? यो सडकमा पनि चौडा मात्र विकास हो कि व्यवस्था पनि भएको छ? अहिले तपाईँ अहिले आउँदा बिहान 6:30 बजे आउँदाखेरि 7 बजे आउँदाखेरि जाममा फसिसकेको छ। यसलाई विकास भन्छौँ हामी। सडक त चौडा भइसकेको छ, लगभग 22-22, 25-25 मिटरको चौडा बनाइसकेको छ। रिङ रोड हेर्नुहोस् न, 50 लेनको भइसकेको छ। अस्तव्यस्त छन्, कति मान्छे एक्सिडेन्ट भएर मरिसक्यो भने न्युजमा पनि आइसकेका छन्। यो व्यवस्थापनै कमी हो भन्ने कुरा त क्लियर भयो नि, जनमानसले पनि बुझिसकेका छन् यो कुराहरू छ नि। पहिला त मैले लाजिम्पाट विकास त्यो बाटो चौडा हो चाहिने रहेछ भन्ने हामी विचार गरेँ हामीले बाबुरामको टाइममा, तर त्यहाँ पनि अहिले पनि जामै छैन। अब फेरि लिने त कति संरचना भट्काउने, त्यो संरचना भट्काउनु राज्यको पैसा सिद्धिने होइन यो।
अब के गर्ने त? अब समस्या समाधानको उपाय के हो? के गर्दा चाहिँ ठिक हुन्छ?
सबभन्दा समस्याको समाधान भनेको गभर्मेन्टको दायित्व हो, यसमा समाधानतिर खोज्नुपर्ने। हामीले चाहेको के भने हामीले डायलग बोलाउनु, हाई लेभलको डायलगमा बोलाउनुहोस्। यो त लो लेभलको डायलगमा यो हुने अवस्था छैन। हामी धेरै लो लेभलसँग हामी डायलग बसिसकेका छौँ। हाई लेभलमा बोलाउनुहोस् न, हामी गर्न तयार छौँ, विकासमा हामी साथ दिन तयार छौँ। त्यसको लागि त सरकारले इनिसिएटिभ लिनु पऱ्यो नि त।
तपाईँहरूको माग चाहिँ मुआवजा, पुनर्स्थापना, रोजगारी।
त्यो अन्तिम अवस्थामा, त्यो अन्तिम अवस्थाको त्यो कुरा हो यो। पहिला अध्ययन गर्नु पर्यो, विकल्प हुन्जेल विकल्प हेर्नु पर्यो, त्यसपछि विकल्प हेरेर विकासमा बाधकै हुने अवस्थामा जुन संरचना बनिसकेका ठाउँहरू भट्काउनु पर्यो भने चाहिँ त्यहाँका स्थानीयहरूलाई सहमतिमा काम हुनु पर्यो भन्दाखेरि सबै कुरा यसमा इन्क्लुड भएर आउँछन्।
हस्, यहाँलाई धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद, यो जुन कुरा राख्नु पाउनु प्लेस दिनुभयो।
हस्, धन्यवाद। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो उपत्यका व्यापी सडक विस्तार पीडित संघर्ष समितिका अध्यक्ष सुमन सायमी। उहाँसँगको कुराकानीसँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।